TMJ Online TV, Online TV.
आज र भोलि कोशी र वागमती प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। बाढी प्रभावित 8 जिल्लाका गृह मन्त्रालयले खटायो टोली। प्रधान न्यायाधीशमा राउत र राजदूतमा यादवको नाम अनुमोदन। र नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा अख्ति*यारको छा*पा। नमस्कार, टीएमजे खबरमा म सोनी। अब खबर विस्तारमा। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले कोशी र वागमती प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकाले सतर्क रहन अनुरोध गरेको छ। महाशाखाले बुधबार बिहान निकालेको बुलेटिनमा कोशी र बागमतीका एक दुई ठाउँमा भारी वर्षाको सम्भावना रहेको उल्लेख गर्दै गेगरान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोपको जोखिम र क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। आज राति कोशी प्रदेशका केही स्थानहरूमा तथा वागमती र गण्डकी प्रदेशको थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी प्रदेशको एक दुई ठाउँमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै भोलि दिउँसो कोशी, वागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, मधेस प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र वागमती प्रदेशका एक दुई ठाउँमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेशका तराईका थोरै स्थानमा हावाहुरीको समेत सम्भावना रहेको छ। गृह मन्त्रालयले बाढी पहिरो र डुबानबाट बढी प्रभावित 8 जिल्लामा सहसचिवको नेतृत्वमा टोली खटाएको छ। गृह सचिव गोकर्ण मणि दुवाडीका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा सहसचिव नेतृत्वको टोली खटाइएको छ। काठमाडौँमा गोविन्द प्रसाद रिजाल, ललितपुरमा प्रकाश पौडेल, भक्तपुरमा नारायण प्रसाद अर्याल, काभ्रेमा वासुदेव घिमिरे, सिन्धुलीमा लालबाबु कवाली, मकवानपुरमा रामबन्धु सुवेदी, सिन्धुपाल्चोकमा श्यामकृष्ण थापा र धादिङमा रमेश ढकालको नेतृत्वमा टोली खटाइएको हो। टोलीले बाढी पहिरोबाट प्रभावितहरूको तत्काल उद्धार तथा राहत कार्यमा समन्वय र सहजीकरण गर्ने, मानवीय र भौतिक क्षतिको संक्षिप्त विवरण तयार गरी तत्काल गर्नुपर्ने कामबारे असोज 21 गतेसम्म प्रतिवेदन पेश गर्नेछ। प्रधान न्यायाधीशमा प्रकाश मान सिंह राउतको नाम अनुमोदन भएको छ। आज बसेको संसदीय सुनवाई समितिको बैठकमा भएको सुनवाईपछि राउतको नाम समितिले पारित गरेको हो। यस्तै समितिबाट अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादवको नाम पनि अनुमोदन भएको छ। उहाँमाथि पनि समितिमा आज नै सुनवाई भएको थियो। अख्ति*यार दुरुपयोग अनुसन्धान आयोगले नेपाल नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा छापा मारी कागजात बरामद गरेको छ। प्राधिकरणमा अनियमितता भएको आशंकामा अनुसन्धान गरिरहेको टोलीले प्राधिकरणबाट त्यस सम्बन्धी कागजात बरामद गरेको जनाएको छ। अनियमिततामा संलग्न भएको आशंकामा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि आयोग र संसदको सार्वजनिक लेखा समितिले छुट्टा छुट्टै छानबिन गरिरहेका छन्। बाढी पहिरो तथा चाडपर्वका कारण बढेको यात्रुको चापलाई घटाउन काठमाडौँ सहितका सुगम विमानस्थल बिहान 4:30 बजेदेखि नै खुला हुने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार यो नियम घटस्थापनादेखि पूर्णिमासम्म लागू हुनेछ। यो नियम काठमाडौँ सहित भैरवा, पोखरा, भद्रपुर, विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी विमानस्थलमा लागू हुनेछ। अरू दिनमा आन्तरिक उडान राति 10 बजेसम्म भइसक्ने गरेकोमा आइतबार यता आन्तरिक उडान राति 2 बजेसम्म भइरहेका छन्। बाढी पहिरोबाट क्षति बेहोरेका किसानलाई तत्काल राहत उपलब्ध गराउन सांसदहरूले माग गरेका छन्। संसदको कृषि समितिको आज बसेको बैठकमा बाढी पहिरोबाट भएको कृषि उपज र वस्तुभावको क्षतिपूर्ति बापत किसानलाई तत्काल राहत उपलब्ध गराउन सांसदले माग गरेका हुन्। सांसद वीरेन्द्र महतोले बैठकमा सयौं हेक्टर बाली भित्र्याउने समयमा नष्ट भएको बताउँदै सरकारले तत्काल राहत उपलब्ध गराउन आग्रह गर्नुभएको छ। उहाँले तिनै तहको सरकार समन्वय गरेर किसानको खातामा राहत सिधै पठाउन आग्रह समेत गर्नुभयो। सांसद भानुभक्त जोशीले कृषि पशु व्यवसायमा संकट आइपरेकाले मन्त्रालय जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। सांसद वीरबहादुर बरायलले किसानले पीड़ा भोगिरहेको समयमा सरकारले कार्य नगरेको आरोप लगाउनु भएको छ। र विश्व बैंकले चालु आर्थिक वर्ष सन् 2025मा नेपालको आर्थिक वृद्धि दर 5.1% हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले आज सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट अन्तर्राष्ट्रिय आप्रवासन र नेपालमा यसको प्रभाव विषयक प्रतिवेदनले यस वर्ष आर्थिक वृद्धि दरमा सुधार आउने प्रक्षेपण गरेको हो। पोहोरको तुलनामा यस वर्ष उच्च पर्यटक आगमन, जलविद्युत र धान उत्पादनको वृद्धिले आर्थिक वृद्धिको सुधारमा टेवा दिने प्रतिवेदनमा उल्लेख छ। हौस् त अहिलेलाई टीएमजे खबर सकियो। म सोनी बिदा हुन्छु। नमस्कार।